उपनिर्वाचनमा पाएको सफलतापछि माओवादीमा उत्साह। ८४ को निर्वाचनमा कसैसँग गठबन्धन नगर्ने पदाधिकारी बैठकको निर्णय। बीआरआई बारे अध्ययन गरेर मात्रै आधिकारिक धारणा सार्वजनिक गर्ने। गएको आइतबार सम्पन्न स्थानीय तह निर्वाचनमा एक्लै लड्दा समेत निकै राम्रो नतिजा ल्याएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनमा कसैसँग गठबन्धन नगरी एक्लै निर्वाचन लड्ने पार्टीको निर्णयलाई जनताले अनुमोदन गरेको निष्कर्ष निकाल्दै आगामी २०८४ को आम निर्वाचनमा एक्लै निर्वाचनमा जाने निर्णय गरेको छ। २०६४ को आम निर्वाचनपछि पहिलो पटक एकताबद्ध भएर दोस्रो स्थानमा आएकाले माओवादी केन्द्र अब पालिका अधिवेशन र खबरदारी सभामा केन्द्रित रहने उपाध्यक्ष अग्नि सापकोटाले दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा बसेको पदाधिकारी बैठकपछि पत्रकारसँग कुरा गर्दै किर्तिपुर नगरपालिकाको मेयर पदमा चुनाव हारे पनि आफूहरूले जितकै रूपमा लिएको जिकिर गर्दै यसले पार्टी एकतालाई नयाँ उत्साह आएको जिकिर गरे। उपनिर्वाचन समाप्त भएसँगै अब २०८४ को निर्वाचनको तयारी थाल्ने भन्दै अब माओवादीले अध्यक्ष प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले थालेको सुधार अभियानलाई जनता सामु लैजाने, २०८४ को आम निर्वाचनमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन र सांसदहरूलाई मन्त्री बन्न नपाउने गरी संविधान संशोधनको एजेन्डा लिएर जाने उपाध्यक्ष सापकोटाको भनाइ छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच भएको फ्रेमवर्क फर बीआरआई कोअपरेसन सम्झौताबारे हतारमा धारणा नबनाउने माओवादीले जनाएको छ। नेपाल र चीनबीच बीआरआई सम्झौतामा हस्ताक्षर भए लगतै माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ आकस्मिक रूपमा बुधबार नै चीन पुगेका छन्। २०६४ को आम निर्वाचनपछि पहिलो पटक स्थानीय तह उपनिर्वाचनमा एक्लै लडेर पनि उत्साहजनक नतिजा ल्याएको नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनमा एक्लै सहभागी हुने पदाधिकारी बैठकको निर्णय तपाईलाई कस्तो लाग्यो? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै रहनुहोला।